नमस्कार साथीहरू, तपाईहरु धेरै दिनको पर्खाइपछि काठमाडौँ महानगरपालिकाको फर्म खुलिसकेको छ। एसईईको रिजल्टपछि करिब 4 देखि 5 दिनसम्म पछि यो फर्म खोलिएको छ। धेरै नै वेटको पछि खोलिएको छ बालेन स्कलरसिपको फर्म। अब यो फर्मको बारेमा पुरै डिटेलमा बुझ्नेछौँ के कस्तो छ भने महानगरपालिकाले कुन डेटमा इक्जाम राखेको छ र कति दिनको फर्म भर्नको लागि टाइम दिएछ भने यो सबै विषय कुराहरू जान्नेछौँ र कुन वेबसाइटमा गएर हामीहरू चेक गर्नेछौँ भने यो सबै कुराहरू यसै भिडियोमा आज म कभर गर्नेछु। त्यसैले तपाईँ यस्तो भिडियो चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनमा प्रेस गरिदिनु होला कि यस्तो यस्तो भिडियो तपाईलाई तुरुन्तै मिलोस् भने। साथीहरू भन्न चाहन्छु कि काठमाडौँ महानगरपालिकाले आफ्नो फर्म खोलाइसकेको छ। यता हेर्नुहुन्छ भने यहाँ लेखेको छ काठमाडौँ महानगरपालिका, काठमाडौँ पालाजा, काठमाडौँ बागमती प्रदेश, नेपाल। अब के छ भने छात्रवृत्ति, यहाँ छ छात्रवृत्ति परीक्षाको अनलाइन आवेदन फर्म सम्बन्धित सूचना, यानि अनलाइन आवेदन भएको सूचना छ। यानि छात्रवृत्ति जुन कक्षा 11-12 मा पाइन्छ त्यसको लागि नै सूचना गरिएको छ कि त्यसको लागिमा सम्बन्धित त्यसैको बारेमा यहाँले प्रकाशित गरेको छ सूचना। सो अब कुरा गरौँ साथीहरू, यहाँदेखि प्रथम पटक प्रकाशित मिति, त्यो कहिले प्रकाशित भयो यो फर्म खुल्यो भने 2082 3 को महिना 18 गते, आज नै यो आजको चाहिँ बुधबार प्रकाशित भएको छ। र यसमा के लेखेको छ भने काठमाडौँ महानगरपालिका अन्तर्गत संस्थागत शिक्षण संस्थामा यो के भइरहेछ, शिक्षण संस्थामा शैक्षिक सत्र 2082-83 यहाँ तोकेर भनिदिएको छ। 82-83 को लागि फर्म खोलिएको छ। 82-83 मा कक्षा 11 र 12 मा छात्रवृत्ति कोठामा अध्ययन गर्न चाहने विद्यार्थीहरूलाई लागि परीक्षा प्रणालीबाट छात्रवृत्ति उपलब्ध गराइने भएकोले देहायक तालिका बमोजिम परीक्षा सञ्चालन हुने बेहोरा सम्बन्धित विद्यार्थी तथा अभिभावकहरूलाई जानकारी गराइन्छ। यो मतलब भनेको छ भने 11-12 कक्षाको लागि छात्रवृत्तिमा यदि तपाईँ पढ्न चाहनुहुन्छ भने काठमाडौँ भ्याली अन्तर्गत यानि महानगरपालिका अन्तर्गत तपाईँलाई इक्जाम दिएर त्यो छात्रवृत्ति पाउन सकिनुहुन्छ। र यसको जो पुरै कागजातहरू गर्नु छ भने तपाईँहरूलाई के काठमाडौँ entrance.kathmandu.gov.nepal वेबसाइटमा गएर तपाईँ सबै अनलाइन फर्महरू भर्न सक्नुहुन्छ। भन्ने छ महानगरपालिका वेबसाइट वा महानगरपालिकाको वेबसाइट वा यो वेबसाइटमा तपाईँहरू गएर मार्फत अनलाइन आवेदन दिन सकिने व्यवस्था मिलाइएको छ। मतलब तपाईँ यो या त यो वेबसाइटमा महानगरपालिकाको वेबसाइट या एन्ट्रान्स काठमाडौँ गभर्मेन्ट एनपीको वेबसाइटमा गएर तपाईँ आवेदन फर्महरू भर्न सक्नुहुन्छ। र अहिले यो तपाईँको वेबसाइट काम गरिरहेको छैन, हाल केही 2-3 घन्टा या 4 घन्टा पनि सुधारेर तपाईँको यो वेबसाइट काम गर्न सुरुवात गरिदिन्छ। त्यो 4 घन्टा अहिले लाग्न सकिन्छ भने मेरो विचारमा। र तालिकाहरूमा हेर्नुहुन्छ भने अनलाइन फारम तपाईँहरूको अनलाइन फारम आवेदन फारम भर्न सुरु हुने मिति। अब अनलाइन फारम कहिलेदेखि सुरु भयो भने यो निश्चितै सबैजनालाई यो 2082 असार 18 गते, मतलब आज कुन बार हो, मङ्गलबार, बिहिबार हो, बिहिबारदेखि फर्म खुल्न स्टार्ट भयो। त्यसपछि भयो भने कि अनलाइन आवेदन फर्म भर्ने अन्तिम मिति, र यो जुन आवेदन फर्म भर्ने छ त्यसको अन्तिम मिति कति गतेसम्म छ भने 2082 असार 27 गते राति 11 बजेर 59 मिनट बजेसम्म, रातिको 12 बजेसम्म राखिएको छ अन्तिम मितिको फारमलाई। र याद गर्नु मतलब समयमै नै आफ्नो फर्म भरिदिनु होला। यदि डकुमेन्टहरू गर्नुभएको छैन भने यो समयमै नै पुरै डकुमेन्टलाई वेल प्रिपेयर गरेर फर्म भर्नुहोला। विभिन्न कोटाहरूमा पनि एप्लाई गर्नुहोला। तपाईँहरू जसरी मधेसी हुनुहुन्छ भने मधेसी, खसारे जे जे तपाईँहरूको कोटा छ भने त्यो सबै कोटामा फर्म भर्नुहोला। त्यसको लागि तपाईँले नगरपालिकामा गएर सिफारिसहरू जे जस्ता कुरा गर्नु छ भने त्यो 7 दिनको भित्रमा गराउनु होला, नत्र सरकारी काममा धेरै ढिलो हुन्छ नै, तपाईँ थाहा नै छ। त्यसैले कुन टिक प्रमाणित पाएन भने तपाईँहरूलाई कोटामा भर्न पनि मौका पाउँदैन। त्यसैले यो 7 दिनको अन्तर्गतमा नै सबै कुराहरू छिटोभन्दा छिटो गर्न सक्नुहुन्छ भने तपाईँले एकदमै धेरै प्रफिट हुन्छ, किनभने कोटाले तपाईँको नाम अझै निस्काउनमा सहयोग गरिन्छ, अलि 2 स्टुडेन्टभन्दा माथि नै गरिदिन्छ। त्यसको रिजल्ट आए पनि तपाईँले कोटामा एप्लाई गर्नुहुन्छ भने 2 स्टुडेन्टभन्दा पनि माथि तपाईँको रिजल्ट भइहाल्छ। त्यसैले कोटा अझै जस्तो कागजात यदि प्रिपेयर गर्नु छ भने, जे जे बनाउनु छ भने छिटोभन्दा छिटो बनाउनु होला। यदि बनाइसक्नु भएछ भने छिटो फर्म भर्नु होला। सबै एकदमै वेल प्रिपेयरसँग काउन्सिलिङ गरेर नै भर्नु होला, स्टेप बाई स्टेप। यहाँ नत्र फर्ममा मिस्टेक हुन्छ भने सच्याउन पनि कम हुन्छ, किनभने त्यहाँ धेरै नै फर्म भरिएको स्टुडेन्ट हुन्छ, त्यति टाइम मिल्दैन कि सच्याउनको लागि। अलि सच्याउन पनि सकिन्छ तर त्यति सच्याउँदैन। त्यसैले फर्म भर्नुमा तपाईँहरूले पुरै केयरसँग भर्नुहोला। र के छ भने यसमा अब 3 नम्बर तालिकामा के लेखेको छ भने छात्रवृत्ति लागि परीक्षा सञ्चालन हुने। अब कहिले यो परीक्षा हुन्छ, मतलब यो जब फर्महरू भरेपछि तपाईँ यो जुन 7 दिन 8 9 दिन 10 दिनको टाइम मिलेछ त्यो दिन बिचमा फर्म भरेपछि अब इक्जामको डेट तपाईँको लगभग 4-5 दिन पछि छ। अनि साउनको तपाईँ 3 गते साउनको बिहानैदेखि बिहान 8 बजेदेखि लिएर तपाईँको 10 बजेसम्म इक्जाम छ। यता हेर्न सक्नुहुन्छ 10 बजेसम्म तपाईँको इक्जाम छ। र साउनको 3 गते तपाईँ नबिर्स्नु होला, यो इक्जाम दिनको लागि एकदमै नै इम्पोर्टेन्ट इक्जाम हो 11-12 को लागि। त्यसपछि तालिका नम्बर 4 मा के छ भने परीक्षामा सोधिने प्रश्न, विषय र क्षेत्रहरू। अब तपाईँहरू सोच्नुहुन्छ कि यसमा काठमाडौँ महानगरपालिकामा कुन कुन विषयबाट सोधिन सकिन्छ, कहाँबाट सोधिन्छ भने यहाँ तपाईँहरूलाई क्लियर कट नै भनिदिएछ कि माध्यमिक तह कक्षा 10 को पाठ्यक्रम आधारित 100वटा वस्तुगत बहुवैकल्पिक प्रश्न। यानि तपाईँको भनिदिएको छ भने कि माध्यमिक कक्षा तह 10 को मतलब क्लास 10 को पाठ्यक्रम अनुसार मात्र नै सोधिनेछ, त्यो पनि 100वटा क्वेसन। र 100वटा क्वेसनमा तपाईँको 30वटा इङ्ग्लिस सोधिनेछ भने 30वटा म्याथ र 30वटा साइन्स र बाँकीको 10वटा क्वेसन तपाईँको जीके को क्वेसन सोधिनेछ। यहाँ पुरै क्लियर कटैको साथ भनिदिएको छ कि 10 क्लासको आधारितमा कुनै पनि न 11 को न अलि 8 को, मतलब तर अलि तपाईँहरू रिभिजन गरेर जानुहोला 8 को 9 को, तर मेन फोकस तपाईँ चाहिँ यो जुन चाहिँ 15 दिन 10 दिन छ त्यसको भित्रमा तपाईँहरू 10 क्लासको भित्रमा दिनुहोला। किनभने यहाँ आधारित भनिदिएको छैन कि 10 पाठ्यक्रम 10 को आधारितमा, यदि पछि बढी पढिलिनुहुन्छ भने मार्क पनि कमाउन सकिन्छ, किनभने पुरै तोकेर भनिदिएको छ कि 10 क्लासको आधारितमा हुन्छ, कुनै पनि वरिपरि आउन सक्दैन। त्यसैले अब यो के छ भने केही छ पुनश्च विद्यालयगत छात्रवृत्तिको कोटा र परीक्षा केन्द्र सम्बन्धित अन्य विवरण पछि प्रकाशन गरिनेछ। विषयवस्तु सूचना काठमाडौँ महानगरपालिकाको वेबसाइट .kathmandu.gov.np मा राखिएको छ। यदि अब यो फर्महरू भरेपछि तपाईँहरूले जब बाँकीको कुराहरू कहाँबाट जानकारी पाउनुहुन्छ भने यो तपाईँ यो जुन वेबसाइट हेर्नुभएको छ kathmandu.government.np, यसमा तपाईँहरू गएर पछि अब फर्म भरेपछि तपाईँको नोटिसहरू के के कस्तो छ भन्ने कुराहरू तपाईँ जानकारी लिन सक्नुहुन्छ। मेरो उमेर अतिमा सल्लाहमा कि तपाईँहरू अलि ठुलोको सहयोग लिनुहोस्, किनभने यसमा अलि फर्स्ट टाइम तपाईँहरू फर्म भर्नु भइरहेछ, यदि यसमा केही गलत भइहाल्यो भने तपाईँलाई नै धेरै मिस्टेक हुनेछ, पछि पछुताउनुहुन्छ। त्यसैले ठुलोको सहयोग लिएर नै अलि गर्नुहोला, किनभने त्यहाँहरूलाई जानकारी हुन्छ यसको बारेमा। त्यसपछि अर्को छ यसैको हाल फिलहाल भनेको सब एउटा हुन्छ नि, यो त तपाईँ कुनै पनि पोस्ट गर्न सकिन्छ, तर एउटा यसैको सबुत मतलब एभिडेन्सको रिलेटेडमा हेर्न सक्नुहुन्छ भने kathmandu.gov.np मा प्रकाशित मतलब एउटा नोटिस पनि जारी भएको छ। अब त यो कुनै पनि गर्न सकिन्छ, तर नोटिसलाई त प्रमाणित गर्नको लागि मेनको प्रमुखको हस्ताक्षर चाहिन्छ नि, त्यसैले यो नोटिस पनि प्रकाशित भएको छ कि काठमाडौँ नगरपालिकाको अन्तर्गत। यो नोटिस तपाईँ बिस्तारै पढ्नुहोला, म यो भिडियोबाट पज गरेर पढिरहनुहोला के के कस्ता नोटिसमा भनिएको छ र त्यो सबै प्रोसिजरलाई स्लोली र स्लोली स्टेप बाई स्टेप सबै प्रोसिजरलाई एकदमै ध्यानपूर्वक भर्नुहोला र पुरै फर्म फिल गर्नुहोला, किनभने यसपालि नै यदि भर्नु हुँदैन भने अग्लो पालि वेट गर्न सक्नु हुँदैन, किनभने तपाईँको स्कलरसिपमा पढ्ने मौका पनि छुट्न सकिन्छ। त्यसैले आफू तपाईँहरू आफै पुरै फर्म भर्नुहुन्छ भने पुरै ध्यानले पुरै एकदमै केयरफुली र अति तपाईँ सल्लाह अनुसार भर्नुहोला र आफ्नो कलेजको आफ्नो मार्क अनुसार पनि कलेजहरू छुट्याउन नबिर्सनुहोला, नत्र फेरि पछि तकलिफ गरिन्छ। I hope तपाईँहरू यो फर्मको बारेमा पुरै डिटेल बुझ्नु सकेको होला र यो तपाईँहरू यो जुन त छ यो तपाईँहरू नोटिस पज गरेर भिडियोलाई पढ्नुहोला। र यो अब केही क्वेरी छ भने कमेन्ट गर्नु, म त्यसमा रिप्लाई गर्न चाहन्छु, गर्न सकेसम्म गर्न चाहन्छु कि तपाईँहरूको क्युरीलाई सोल्भ गरिदिन्छु। त्यसैले अब I hope यो भिडियो तपाईँलाई मन लागेको छ, पसन्द भएछ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब मिल्नेछु यस्तै यस्तै भिडियो लिएर, आफ्नो कमेन्ट नछोड्नु होला। जय किसान, जय नेपाल।